अब यहाँ प्रश्नमा दिएको छ परिवारको मासिक आम्दानी रु 3600 र आम्दानीको स्रोतहरू वृत्तचित्रमा देखाइएको। यो एउटा वृत्तचित्र रहेको छ, यसमा सबै आम्दानीका स्रोतहरू छन्। अब यहाँ छ सो परिवारको व्यापारबाट कति आम्दानी हुन्छ। अब उक्त परिवारको मासिक आम्दानी भनेको यहाँ 3600 रुपियाँ रहेको छ र व्यापारबाट कति भाग रहेको छ 85 डिग्री रहेको छ। त्यसैले व्यापारबाट हुने आम्दानीको भाग बराबर 85 डिग्री। अब हामीलाई थाहा छ यो कम्प्लिट टर्न भनेपछि टोटल भनेको कति डिग्रीको हुन्छ 360 डिग्री हुन्छ र उसको मासिक आम्दानी कुल कति रहेको छ 3600 रुपियाँ रहेको छ। त्यसैले 360 डिग्री बराबर 3600 हामी लेख्छौँ। 360 डिग्री बराबर 3600। अब 3600 मा 360 ले डिभाइड गर्यो भने 1 डिग्रीको मान आउँछ। 1 डिग्री बराबर 3600 डिभाइड 360 भयो। हामीलाई निकाल्नु छ 85 डिग्रीको। त्यसैले 85 ले दुवैतिर गुणन गर्दाखेरि यहाँ 85 डिग्री बराबर 3600 डिभाइड 360 इन्टु 85 बराबर कति भयो 850। अर्थात् सो परिवारबाट कति आम्दानी हुन्छ 850 रुपियाँ हुन्छ। अब 39 को खा नम्बरमा छ कृषिबाट कति आम्दानी हुन्छ। अब कृषिको भाग यहाँ कति रहेको छ, यहाँ केही दिएको छैन, त्यसैले यसलाई हामी x मानेर पहिला यसको भाग डिग्रीमा निकाल्छौँ। अब यसको भाग डिग्रीमा निकाल्दाखेरि व्यापारमा आम्दानीको भाग भनेको 85 डिग्री, घर भाडामा भनेको 75 डिग्री, अरू तलबमा आम्दानीको भाग 125 डिग्री र अन्यमा कति रहेको छ यहाँ 15 डिग्री। अब यति भइसक्यो भने यो कृषिलाई हामीलाई थाहा दिएको छैन, त्यसैले कृषिलाई x मानेर हामी लेख्छौँ। कृषिमा आम्दानीको भाग x मानेर हिसाब गर्दाखेरि यहाँ अब टोटल भनेको जोड्दाखेरि कति डिग्री हुनुपर्छ 360 डिग्री हुनुपर्छ। 360 डिग्री हुने भएकोले अब सबै जोडेर 360 सँग बराबर गर्दाखेरि यहाँ x को मान आउँछ 300 प्लस x degree बराबर 360 डिग्री। अब 300 यता गयो भने माइनस हुन्छ, त्यसैले x बराबर 360 माइनस 300 बराबर 60 डिग्री। यो भनेको कसको भाग हो कृषिको भाग हो। कृषिको भाग 60 डिग्री आयो। अब 1 डिग्रीको भाग हामीलाई थाहा छ 3600 डिभाइड 360। अब दुवैतिर हामी 60 ले गुणा गर्यो भने, अब यसमा दुवैतिर 60 ले गुणा गर्यो भने 60 डिग्रीको मान आउँछ। त्यसैले 60 ले गुणन गर्दाखेरि देयरफोर 60 डिग्री बराबर 3600 डिभाइड 360 इन्टु 60। अब यस तिनटैलाई हिसाब गर्दाखेरि यहाँ आयो 600 रुपियाँ। अर्थात् कृषिमा कति आम्दानी रहेको छ 600 रुपियाँ रहेको छ। अब प्रश्न हामी 40 मा जान्छौँ। 40 मा छ तलको तालिकामा एउटा परिवारको मासिक खर्च दिएको छ, यसलाई वृत्तचित्रमा प्रस्तुत गर्नुहोस्। अब वृत्तचित्रमा प्रस्तुत गर्नलाई पहिला यहाँ दिएको खर्चलाई हामी जम्मा खर्च कति रहेको छ त्यो निकाल्छौँ। जम्मा खर्च भनेको यसरी प्लस गरेर सबै तथ्याङ्कहरूलाई जोड्दाखेरि जम्मा खर्च भनेपछि यहाँ अब यहाँ जोड्दा सबै 18,000 आयो, तर यसलाई हामी वृत्तचित्रमा प्रस्तुत गर्नु छ। अब वृत्तचित्रमा प्रस्तुत गर्नको लागि यहाँ दिएको सबै शीर्षकहरूलाई केमा परिवर्तन गर्नुपर्छ डिग्रीमा। त्यसैले डिग्रीमा परिवर्तन गर्दाखेरि अब जसलाई डिग्रीमा परिवर्तन गर्ने हो त्यो रकम भनेको माथि लेख्छौँ र जम्मा भनेको आम्दानी जम्मा खर्च कहाँ लेख्छौँ, जम्मा खर्च तल लेख्छौँ। र प्रतिशतमा लैजानलाई 100 ले गुणा जस्तै गरिन्छ त्यस्तै डिग्रीमा लैजानलाई 360 ले गुणा गरिन्छ। अब यस फर्मेटमा राखेर सबैलाई पालै पालो डिग्रीमा निकाल्दाखेरि यहाँ खानामा खर्च भनेको 2000 भयो, टोटल भनेको 18,000 इन्टु 360 डिग्री बराबर 2000 ले 360 सँग गुणन गरी 18,000 ले भाग गर्दाखेरि यहाँ 40 डिग्री आउँछ। त्यस्तै अब हामी कपडाको निकाल्छौँ। कपडाको 3000 रहेको छ, टोटल भनेको 18,000 इन्टु 360 गर्दाखेरि यसको आयो 60 डिग्री। र अर्को शिक्षामा रहेको छ 4000, अब 18,000 ले डिभाइड गर्दाखेरि इन्टु 360 बराबर 80 डिग्री आयो। त्यस्तै हामी यो स्वास्थ्यको पनि निकाल्छौँ। स्वास्थ्यमा रहेको छ 2500, 18,000 ले डिभाइड गरी 360 ले इन्टु गर्दाखेरि यसको आयो 50 डिग्री। र अन्तमा यो बचत हामी यसलाई पनि डिग्रीमा परिवर्तन गर्छौँ। त्यसैले 6500 डिभाइड 18,000 इन्टु 360 बराबर 130 डिग्री। अब यसरी यो सबै डिग्रीमा आइसकेपछि अब हामी वृत्तचित्रमा बनाउन सक्छौँ। त्यसैले पहिला एउटा वृत्तचित्र बनाउँछौँ। यसरी वृत्तचित्र बनाइसकेपछि यहाँ एउटा अर्धव्यास लिन्छौँ। अब यहाँबाट यो सुरुमा खानामा भनेको 40% रहेको छ, त्यसैले अर्धव्यासबाट हामी प्रोट्र्याक्टरको सहायताले यहाँ 40 डिग्रीको एउटा एंगल बनाउँछौँ। यो भनेको खाना गर्छौँ। यसरी एउटा बनाइसकेपछि अब यो भनेको खानाको 40 डिग्री भइसक्यो। त्यस्तै अर्को भनेको यहाँ 60 डिग्री छ, यो कपडामा 60 डिग्री रहेको छ। अब यहाँदेखि फेरि सुरु गर्छौँ। अब यहाँदेखि यो 60 डिग्री प्रोट्र्याक्टरबाट कहाँ आउँछ त्यो हामी कपडाको खर्च बनाउँछौँ। यसरी कपडाको खर्च यहाँ 60 डिग्री भयो र खानामा खर्च 40 डिग्री। अब फेरि सुरु यहाँबाट गर्छौँ, प्रोटेक्टरबाट यहाँबाट नापेर अर्को छ यहाँ 80 डिग्री। अब यहाँबाट 80 डिग्री जहाँसम्म आउँछ त्यहाँ प्रोटेक्टरबाट नापेर हामी चिनो लगाउँछौँ र त्यसलाई फेरि अर्को रङबाट भर्छौँ। यसरी यो भयो 80 डिग्री। त्यस्तै यहाँ रहेको छ 50 डिग्री। अब यहाँबाट 50 डिग्री नाप्दाखेरि 50 डिग्री यो भनेको स्वास्थ्यमा भयो र यो बाँकी भनेको के भइहाल्छ, यो बाँकी भनेको 130 डिग्री भइहाल्छ। त्यसलाई लेख्दाखेरि यहाँ यसरी यो वृत्तचित्र बनिसक्यो। अब वृत्तचित्र बनिसकेपछि यसमा हामीले शीर्षक लेख्नुपर्छ। अब शीर्षक लेख्दाखेरि यहाँ जस्तै यो 40 डिग्री भनेको यहाँ 40 डिग्री खानामा खर्च रहेको छ अनि यसलाई हामी निलो रङले जनाएछौँ, त्यसैले यहाँ निलो रङ बराबर खानामा भनेर लेख्छौँ। र त्यस्तै रातो भनेपछि यो 60 भनेपछि यहाँ कपडामा छ, त्यसैले यो रातो हो, त्यसैले कपडा रातो भयो। शिक्षामा 80 डिग्री भनेपछि यो शिक्षामा भयो, यो पहेँलो रङले जनाएछौँ, त्यसैले यहाँ पहेँलो भयो र यो हरियो भयो, त्यस्तै यो मेरुन कलर भयो। अब प्रश्न हामी 41 मा जान्छौँ। 41 मा छ एउटा परिवारको निम्न अनुसार वार्षिक बजेटलाई वृत्तचित्रमा देखाउनुहोस्। अब यहाँ भनेको खानाको बजेट 1,50,000, कपडाको बजेट 50,000, शिक्षाको बजेट 1 लाख र औषधिको 60,000 रहेको छ। अब यी सबै बजेटलाई हामी जोड्दाखेरि जोडफल यसको कति हुन्छ भने 3,60,000 भयो। अब वृत्त चित्रमा बनाउनको लागि सबैलाई डिग्रीमा परिवर्तन गर्दाखेरि पालै पालो हामीले जसको परिवर्तन गर्ने हो त्यो रकम माथि लेख्छौँ र जम्मा तल लेख्छौँ अनि डिग्रीमा लैजानको लागि 360 ले गुणा गर्छौँ। यसरी गुणन गर्दाखेरि यहाँ आयो 150 डिग्री। त्यस्तै अब कपडाको 50,000 डिभाइड 3,60,000 इन्टु 360 डिग्री बराबर 50 डिग्री र शिक्षामा 1 लाख डिभाइड 3,60,000 इन्टु 360 डिग्री बराबर 100 डिग्री भयो। र औषधिको निकाल्दाखेरि 60,000 डिभाइड 360 3,60,000 इन्टु 360 डिग्री बराबर यसको भयो 60 डिग्री। अब यस सबै शीर्षकहरूलाई डिग्रीमा परिवर्तन गरिसकेपछि अब हामी वृत्तचित्रमा बनाउँछौँ। अब वृत्तचित्र बनाउनलाई सर्वप्रथम एउटा हामी वृत्तचित्र बनाउँछौँ जुन यस प्रकारको छ। अब यसमा एउटा अर्धव्यास लिन्छौँ। यसरी अर्धव्यास लिएर पहिलो रहेको छ 150 डिग्री, त्यसैले यहाँबाट हामी प्रोटेक्टरको सहायताले 150 डिग्री जहाँ आउँछ त्यहाँ चिन्ह लगाएर हामी एउटा कलर फिल गर्छौँ। यसरी यहाँ कलर यो भनेको फिल गरिसक्यो जुन भनेको खानाको हो 150 डिग्री। अब यहाँबाट फेरि हामी नाप्छौँ 50 डिग्री। अब 50 डिग्री यसरी नाप्दाखेरि प्रोटेक्टरबाट यहाँ हाम्रो भयो 50 डिग्री यो कपडाको। त्यस्तै शिक्षामा रहेको छ 100 डिग्री। अब यहाँबाट हामी 100 डिग्री नाप्छौँ। यसरी यो 100 डिग्री भयो र बाँकी कति हुन्छ, यो 60 डिग्री हुन्छ। यसरी हाम्रो वृत्तचित्र तयार भयो। अब यसमा शीर्षकहरू लेख्छौँ। शीर्षकहरू जस्तै 150 डिग्री भनेको हाम्रो खानामा छ, यसलाई हामी निलो कलरले जनाएछौँ, तब यहाँ निलो कलर बनाएर यहाँ खाना लेखिदिन्छौँ। त्यस्तै 50 डिग्री भनेको कपडा छ, यसलाई रातो कलरले जनाएछौँ, त्यसैले यहाँ रातो कलरमा कपडा भयो अनि पहेँलो कलरमा शिक्षा भयो र हरियो कलर 30 डिग्री के भयो, औषधि भयो। यो भनेको हाम्रो पाई चार्ट अर्थात् वृत्तचित्र तयार भयो। अब प्रश्न हामी 43 मा जान्छौँ। अब प्रश्न 43 मा रहेको छ, तलका प्रत्येक तथ्याङ्कलाई वृत्तचित्रमा प्रस्तुत गर्नुहोस्। अब यहाँ दिएका तथ्याङ्कहरू प्रतिशतमा रहेको छ, यसलाई हामी पहिला डिग्रीमा परिवर्तन गर्छौँ र डिग्रीमा परिवर्तन गरिसकेपछि मात्र वृत्तचित्रमा प्रस्तुत गर्न सक्छौँ। त्यसैले जम्मा प्रतिशत कति हुन्छ, 100% हुन्छ। त्यसैले 100% बराबर 360 डिग्री, 1% बराबर 360 डिभाइड 100 डिग्री। अब यसमा यो प्रतिशतलाई पालै पालो यसमा गुणा गरेर हामी डिग्रीमा परिवर्तन गर्छौँ। त्यस्तै 78 डिग्री बराबर अब यता 78 ले इन्टु गर्यो, अब 360 इन्टु 78 डिभाइड 100 गर्दाखेरि 280.8 डिग्री। त्यस्तै अब 20 डिग्रीको अब इन्टु 20 गर्यो अनि 360 इन्टु 20 डिभाइड 100 बराबर 72 डिग्री र अन्त्यमा यहाँ अन्यको रहेको छ 2%, 2% बराबर 2 ले गुणा गर्दा 360 डिभाइड 100 इन्टु 2 ले गर्दाखेरि 7.2 डिग्री। यसरी गरिसकेपछि अब हामी पाई चार्ट एउटा बनाउँछौँ। यो पाई चार्ट बनिसकेपछि अब यसमा एउटा अर्धव्यास लिन्छौँ र यहाँबाट पहिला 180 भन्दा कम भएको नापलाई हामी यसमा फिल गर्छौँ 72 डिग्री। त्यसैले अब यहाँबाट प्रोटेक्टरको सहायताबाट हामी 72 डिग्रीको नाप लिन्छौँ, जहाँनिर आउँछ त्यहाँ चिन्ह लगाएर एउटा कलरबाट फिल गर्छौँ। यो 72 डिग्री भयो र अब 7.2 लाई नाप्छौँ। अब यहाँबाट 7.2 नाप्दाखेरि जहाँनिर आउँछ त्यहाँ नापेर चिनो लगाएर एउटा कलरबाट हामी फिल गर्छौँ र बाँकी भनेको के भयो यो 280.8 डिग्री। यसरी यो पाई चार्ट बनाइसकेपछि अब यहाँ हामी शीर्षक लेख्छौँ। शीर्षक जस्तै 280.8 डिग्री भनेको यो नाइट्रोजनको रहेछ, तर यसलाई हामी निलो कलरले गराएका छौँ, त्यसैले निलो कलर बराबर हामी इन्डेक्सको रूपमा लेख्दाखेरि नाइट्रोजन लेख्छौँ र रातो कलर भनेपछि यो 72 डिग्री अक्सिजन हो, त्यसैले रातो कलर अक्सिजन र यो 7.2 डिग्री यो भनेपछि पहेँलो अन्य हो। यसरी यो पाई चार्ट बनिसक्यो। अब प्रश्न हामी 44 मा जान्छौँ। 44 मा रहेको छ एउटा परिवारको मासिक खर्च तलको तालिकामा दिएको छ, यसलाई वृत्तचित्रमा बनाउनुहोस्। अब यसको पनि वृत्तचित्र बनाउनु छ, त्यसैले यस मासिक खर्चलाई पहिला हामी जम्मा खर्च निकाल्छौँ। जम्मा खर्च बराबर आयो 18,000। 18,000 आइसकेपछि अब जम्मा तल लेख्छौँ 18,000 र पालो पालो सबैको लागि हामी डिग्रीमा परिवर्तन गर्छौँ। जस्तै माथि एउटाको रहेको छ 5,000, खानामा रहेको छ 5,000, डिग्रीमा लैजानलाई 360 ले इन्टु गर्छौँ। अब यस फर्मेटमा सबै हिसाब गर्दाखेरि यो खानाको भयो 100 डिग्री र शिक्षाको भयो 40 डिग्री। त्यस्तै स्वास्थ्यको यहाँ भयो 3000 डिभाइड 3600 इन्टु 360 बराबर 60 डिग्री र कपडामा 80 डिग्री, त्यस्तै अन्यको निकाल्दाखेरि 80 डिग्री भयो। अब यसमा 4000 इन्टु 360 डिभाइड 3600 गर्दाखेरि 80 डिग्री। अब यो सबै मानहरू डिग्रीमा निकालिसकेपछि अब यसमा हामी एउटा पाई चार्ट बनाउँछौँ। पाई चार्ट बनाइसकेपछि एउटा अर्धव्यास लिन्छौँ र यहाँबाट प्रोट्र्याक्टरको सहायताबाट 100 डिग्री हामी नाप्छौँ। अब 100 डिग्री जहाँनिर आउँछ त्यहाँ चिनो लगाएर एक कलरबाट हामी फिल गर्छौँ। यो भनेको 100 डिग्री भयो। त्यस्तै अब यहाँबाट प्रोट्र्याक्टरबाट हामी नाप्न सुरु गर्छौँ। अब यहाँबाट यो 40 डिग्री कहाँनिर आउँछ त्यहाँ चिनो लगाउँछौँ र अर्को कलर फिल गर्छौँ। र त्यस्तै अब 60 डिग्री, 60 डिग्रीको यहाँबाट नाप्दाखेरि 60 डिग्री जहाँ आउँछ चिनो लगाएर एउटा कलर अझै फिल गर्नुपर्छ। अब यहाँ छ 80 डिग्री, फेरि प्रोट्र्याक्टरबाट यहाँ 0 देखि सुरु गरेर अब 80 डिग्री कहाँनिर आउँछ त्यो हामी नापेर त्यहाँ अर्को कलरले फिल गर्छौँ र बाँकी भनेको हाम्रो के हुन्छ, बाँकी भनेको यो 80 नै भइहाल्यो यता। त्यसरी यहाँ हाम्रो पाई चार्ट बनिसक्यो। अब पाई चार्ट बनिसकेपछि अब हामी शीर्षक लेख्छौँ। जस्तै यो 100 डिग्री भनेको यहाँ 100 डिग्री खानामा रहेको छ र यसलाई निलो कलरले जनाएछौँ, त्यस्तैले निलो कलरलाई हामी 100 डिग्रीले यहाँ संकेत गर्छौँ, खानालाई निलो कलरले संकेत गर्छौँ। र शिक्षामा यहाँ 40 डिग्री रहेको छ, शिक्षामा 40 डिग्री रहेको छ जसलाई रातोले कलर गरेछौँ, त्यस्तैले रातो कलर यहाँ शिक्षा भयो। र अर्को स्वास्थ्यमा यहाँ 60 डिग्री, 60 डिग्रीलाई पहेँलो कलरले, त्यस्तैले यहाँ स्वास्थ्य पहेँलो कलरले र कपडामा 80 डिग्री रहेको छ, फेरि यहाँ 80 डिग्री यो भनेको कपडा भयो र अन्यलाई हामी पनि यहाँ एउटा कलरले जनायो। यसरी पाई चार्ट हाम्रो यो बनिसक्यो।